गाइज, यति बेला चाहिँ म काठमाडौँ जाँदैछु है। अब पानी परिरहेछ अनि जति बेला पनि म जब काठमाडौँ जान खोज्छु अनि त्यसपछि पानी पर्छ यार। ल।
टायर पुरानो छ है, अनि पुरानो टायर भएपछि त लम लम चिप्लिन्छ यार। सरी, कस्तो लम लम भनेको हौ, सरी सरी सरी।
जाउँ जाउँ। भएको चाहिँ कि यो ओभरटेक गरे कि?
यो यस्तो भयो, उताबाट हाइस आइरहेको थियो। तपाईँको हाइसले हो क्या, मेन गल्ती हाइसको हो। हाइस भागिहाल्यो। यो गाडी ब्रेक हाने चिप्लेर उता गयो, हामी पनि ब्रेक हाने आएर ठोकियो। मेन गल्ती चाहिँ हाइसकै हो क्या। मैले पनि देखेको छु, हाइस यस्तरी मर्काएर भागिहाल्यो नि त्यो।
यो मान्छेलाई चाहिँ केही भएन होइन?
मान्छेलाई।
ए, तपाईँलाई त्यो अलिकति लागेको थियो है।
भन केही भएन नि।
Hello sir, hello sir, sir यहाँ उयो नजिकै क्या, उयो घुम्तीमा छ नि सर, यो यही घुम्तीमा एक्सिडेन्ट भएको छ कि, त्यो गाडी ठोकिएको छ। हजुर, ट्रक नै हो, दुइटै ट्रक हो। उयै घुम्तीमा ट्याक्कै।
मनोकामना आइपुग्न लाग्यो, मनोकामना पुग्न लाग्यो। पानी परे परे छ भने यार कस्तो ल्याङ भइगयो क्या, पानी परे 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 परे। अनि जति बेला नि म हिँड्छु त्यति बेला पानी पर्छ यार। म जति बेला काठमाडौँ जान खोज्छु नि होइन, त्यति बेला पानी परिरहेको हुन्छ क्या। अनि त्यो चाहिँ मलाई अचम्म लाग्छ कि साथीहरू होइन। बाफरे यार, हिलो रहेछ नि गाइस यार। ओ ल ल, यहाँ त हिलो हिलो रहेछ यार। यस्तो बाटो मलाई फेरि कस्तो भने नि, पानी परिसकेपछि चाहिँ अब बरु मलाई धुलो उडेको ठिक लाग्छ होइन। अब यस्तो हिलोमा चाहिँ मलाई चाहिँ लास्ट झोर लाग्छ क्या। अनि त्यो माथि फेरि टायर नयाँ छैन नि त, अनि टायर नयाँ छैन नि त, अनि टायर पुरानो छ है। अनि पुरानो टायर भएपछि त लम लम चिप्लिन्छ यार। सरी, कस्तो लम लम भनेको हौ, सरी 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 गाइज है, सर्ट सर्ट चिप्लिन्छ क्या। साला माथि धुरै धुर क्या साला। अघि एउटा गाडीले होइन पुरा ओभरटेक गरेर गइदिरहेको क्या, मैले ओभरटेक गरेर आएको थिएँ होइन, अनि मलाई त झन्डै हानिदिरहेको क्या पछाडिबाट आएर है, त्यो सानो कुखुरा बोक्ने जस्तो गाडी क्या, त्यसलाई के गाडी भन्छ होइन, झन्डै हानिदिरहेको यार पछाडिबाट। म ओभरटेक गरेर गइरहेको थिएँ नि होइन, अघि मैले त्यो टक्कै अघि त्यो भिडियो मैले हालिसकेको छु, ठ्याक्कै अगाडिबाट अगाडिको झन्डै हानिदिरहेको, मैले ओभरटेक गरेर आइरहेको थिएँ। अब ओभरटेक गर्ने त अब अगाडि त अब मैले गरेको छ भने अर्को पनि मलाई ओभरटेक गरेर आयो भने त तिनवटा रोडमा अब तिनवटा गाडी एकै ठाउँमा छिर्दैन नि त होइन। बाफ्रे यार, त्यसले त बवाल गरिरहेको यार। तर गाडी यही हो कि कुन चाहिँ हो त्यो चाहिँ थाहा भएन होइन। गाडी यस्तै थियो होइन, अब गाडी चाहिँ कुन चाहिँ हो चिन्नै सकेन क्या। मैले गाडी नम्बर पनि हेर्नै भ्याएन। यही बेलामा मैले भिडियो बनाउँदा गर्दाखेरि पनि फेरि मैले भिडियो बनाउँदा बनाउँदा नि भिडियो पनि फेरि अटोमेटिक बन्द भइदिरहेको क्या, त्यो स्टोरेज फुल भएर। त्यतिखेर स्टोरेजै ख्याल गरेन क्या, स्टोरेज त छ होइन जति होइन, अनि त्यो धेरै भिडियोहरू हालेर राख्दा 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 स्टोरेज नै खाली गर्न बिर्सेछ क्या। त्यही भएर अनि ठ्याक्कै त्यसैको चाहिँ भिडियो बनाउँदै बिर्सिरहेको भने, बिर्स्यो भने नि, सरी बिर्सेको होइन कि भिडियो नै अटोमेटिक बन्द भइदिरहेको क्या, त्यो मेमोरी स्टोरेज फुल भएर। कस्तो ब्याड लाग्यो यार आज यार। बाटो फेरि यस्तो हिलो छ नि, हेर्नु न ल यार, यस्तो डेन्जर हिलो रहेछ यार, बाफ्रे यार। अनि म जति बेला आउँछु पानी पर्छ यार, अनि यस्तै हुन्छ क्या। जाममा परेको साथीहरू झ्याप्पै पानी पुरै हिलो भएर रहेछ कि पानी परेर, अनि जाममा परिहाल्यो नि। बाटो यस्तो डेन्जर छ नि भगवान्, हिलो हिलो छ क्या, लास्टै भएर भइहाल्यो नि यार। ओभरटेक गर्ने ठाउँ पनि छैन। फेरि मालगाडी रहेछ क्या अगाडि, फेरि मालगाडी रहेछ क्या, झ्याउ भइहाल्यो नि। के हो बालु भाइ भनेको छ यार। अलिकति बाटो खाली भएपछि ओभरटेक गर्दा नि हुन्छ नि यार होइन। ठिक छ, मलाई नै ओभरटेक गरेर जाओस् न होइन, अलिकति बाटो त खाली हुनु पऱ्यो नि। अगाडि बाटो खाली भएको छैन, अब पछाडि हर्न दिँदै अनि अब पछाडिबाटै ओभरटेक गरिरहेको छ भने अनि हामी के जाने कहाँ यार। अचम्म लाग्छ यार माया। फेरि यस्तै ठाउँमा फेरि खतरै राखेको छ।
जे जे हुन्छ नेपालमै हुन्छ भन्थ्यो, त्यस्तै हो। रहेछ है साथीहरू, ल ठुलो एउटा बुलेट आइसकेको छ, मालगाडी एलपिजीको धारदिङै हो नि फेरि। ल आमा झन्डै हान्दिएको है। ल अझ मेरो पछाडि आएर उठेको छ। झ्याउडा नि मेसलो रामेको छोरो त कहाँ गएछ? जति बेला मैले ओभरटेक गरेर त्यति बेला आएर पछाडि टिटी गरेर हर्न बजाएर मरिरहेको छु म्यासाले। अगाडि गए पनि हुन्थ्यो नि, न अगाडि जान्छ म्यासाले पछाडि बस्ने। जुन बेला मैले ओभरटेक गर्छु त्यही बेला आएर पछाडि ओभरटेक गर्न खोज्छ भने यार साइड दिँदा पनि जाँदैन फेरि। म्यासाला ओभरटेक गर्ने पनि यस्तो खाले ठाउँमा हो क्या, हो यस्तो ठाउँमा। अनि अगाडि गाडी छ अनि ओभरटेक गरिरहेको छ, त्यही माथि पछाडिबाट आएर ध्यान के ड्याङ हान यार ठुलै जग्गा गरिदिन्छ यार। के मासाला पागलहरू छ कि हो मासाला, ड्राइभरहरू पनि पागल हुन्छ क्या। अलिक ठाउँ हेर्नु होइन, पठाउँछ कि म। जा मुजी जा। यही गाडी हो मासाला, बालु भाइ सिक्ने खालि पछाडि।